बारीमा सुन्तला फाक्या लटरम अहिले गढी गाउँको सुन्तला हो देखाउँदैछु मैले, हेर्नुहोस् त। मेरो बुवाको याद आउँछ।
आउँदो तपाईँकी आमाको आउँदो, बुवाको आउँदो। खमारी घट्ट जाँदाखेरि पानी मागेपछि मै मिल्लुसियो।
यो ठाउँभरि कृषिलाई ध्यान दिने भने सुर्खेत पश्चिम नेपालको नमुना हुन सक्छ। ए टप्पटी यो सुन्तला खान मिठो लाउँछ, इन्द्रेणीको सन्देश पुगे किन्ने मान्छे आउँछ।
आउँछ।
दाइ कस्तो लागेको छ आज?
धेरै खुसी लाग्यो भाइ।
सुन्तला यत्तिकै फल्छ यहाँ?
हजुर, यत्तिकै फल्छ सुन्तला।
गढी गाउँको पानी घट्ट हो, हेर्नुहोस् त यति धेरै लाइनमा छ पिठो पिसेर।
हेरी बनकाई बोका गरेका पालामनी।
पहिला हजुर 12 भैँसी पालेका हौँ, भैँसा गोठाला हौँ, अझ बाँदरका गोठाला छौँ, के गर्ने हजुर, यसै छ।
हाम्रो पेटका बच्चासहित 13वटा बाख्रा बाघले खायो भन्ने थियो नि, कहाँनिर हो?
यही ठुलो गैरा।
ए होइन भने कलिलो त मलाई सोध मलाई। ए दिदी कस्तो लाग्यो? कसको हो दाजु यो जग्गा?
कान्छाले यो जग्गा हो किन?
हाम्रा कान्छाको यो?
कान्छा यहीँ थियो घर थियो, त्यो घर मैले खाएपछि तल पठाएको, मैले पठाएको।
हेर्नुहोस् त कालीकोटको यहाँ ठ्याक्कै चुली मालिका। दाइ यो घरदेखि कहाँ हो?
यो त थाना बिसल्ला।
बिसल्ला त्यही हो। यो कसको पहिलाको बस्यो?
पहिला सुरुमा यो कर्णेलकै जग्गा, कान्छा कर्णेल भनेर किने, कान्छा कर्णेलका छोराहरू उनले पछि छोटे कर्णेल किने यो। छोटे कर्णेलबाट मैले लगेँ।
ए कान्छा कर्णेल भनेको खोर गएका?
खोर गएका तिनको बाबु के पहिला बाजेले किने जग्गा यो।
खोर गएका राईले बुढोहरूका बाजेले यो किनेका।
बाजेले यो किनेका।
सम्म मिलेको ठाउँ रहेछ है। ऊ दुल्लु पनि देखिँदो रहेछ पारी दुल्लु बजार। अनि यो डाँडाको बजार कुन हो?
यो
जम्मू
जम्मू काँध यो होइन? ओ त्यो पर हाडाकोट होइन र?
हजुर बिसल्ला।
बिसल्ला।
माथितिर जागपानी डाँडो, तलतिर हाडाकोट, यो चाहिँ यो जम्मू काँध, त्यहाँ तल पादुका, पल्लो चोटीको खम्बगाडे।
नत्र सारा भएका जति मान्छे आएर यहाँ बस्ने भनेको राम्रै त हो पुर्खाहरू।
हो हो
त्यत्रो बिसल्लातिर आएर यहाँ बस्ने भनेपछि राम्रै ठाउँ भेटेर बस्यो आउनु भैँसी पाल्न।
हो।
बडी मालिका भनेको पर हिउँ देखिन्छ नि, बडी मालिका मन्दिर ए बाँधले सकिएको छ।
त्यही हिउँनिर हो दाइ?
त्यो ओल्लो ओल्लो टुप्पो छ नि, त्यो टुप्पो देखिन्छ नि सानो, बडी मालिका त्यही हो। त्यो देखिन्छ, त्यही हो बडी मालिका भन्ने, त्यही मन्दिरै त्यही ठाउँमा हो।
बडी मालिका त्यही हो।
यतातिरको डाँडो कालीकोटको पर्छ, त्यो पर देखिने चाहिँ यहाँ छ नि तितौडा भन्ने ठाउँ हुन्छ।
तितौडा गर्जेका देखा ऊ त्यो त्यही हो।
हो त्यो माथि त्यही हो।
बेगेन्द्र बुढाको गाउँ त्यही हो, तुर्माखान्त। रायबल त ऊ विक्रम बेसी हो, त्यही गाउँ हो। यही तलको सम्म के त्यो सबै त्यो बारी हो, सर्लकै हो,
तल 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 त्यो कुर्रे उम्रेको बारी त्यही हो तल। तल एउटाले खाएको छ आधा, तलतिर गाउँ देखिए।
यही हो। हेर प्रतिमा यता गहिरो पनि हो।
गहिरो उता पनि छ धेरै बारी, उता पनि छ।
ससुरा बुवाको हो त्यहाँ
उतातिर डाँडो बारी छ नि त सर्लकै।
डाँडाबारी पर खरमेलो छ, बाबिया मेलो ठुलो छ त।
मन पर्यो नि ठाउँ।
धेरै मन पर्यो। पानी आहा बत्ती आहा, पहिला पो दुःख भयो त, अहिले त राम्रो छ।
पहिला पनि पानी हिम्म नै थियो।
अब बत्ती र पानी भएपछि जहाँ पनि राम्रो, यस्तो स्वस्थ हावापानी।
यो ठाउँमा खाने पानी त ऊ हिम्म नै थियो, पहिला पानीको दुःख थिएन। मलाई हेर्नुहोस् जति पनि फल्छ है वनभरि, स्याउ पनि हुँदो रहेछ यहाँ।
दिलबहादुरको आमा।
कति छन् छोराछोरी?
चारवटा, दुईटा छोरी दुईटा छोरा।
दुईटा छोरी दुईटा छोरा।
दिलबहादुरको भाइको नाम के हो?
हेगमा त्यही हो।
हिक्मत हो।
हजुर हजुर।
भाग्यमानी बाबु कतिमा पढ्छ?
अहिले ब्याचलर थर्ड इयर।
बिहा छ कि नै?
भर्खरै अस्ति बिहे भयो।
कस्तो लाग्यो आज हजुरलाई?
रमाइलो लाग्यो हजुर, खुसीमा छोराले बुहारीले छोरो काठमाडौँ पुग्यो, धेरै धेरै खुसी छ। पहिलाको दुःख सम्झेपछि त आँखाबाट आँसु आउँछ हजुर। अब अहिले त धेरै खुसी छु। पहिला दुःख कष्ट धेरै काटियो।
हजुर
उही बेला साना छोराछोरी भए, तिनवटा नाति छन्, धेरै रमाइलो भइरहेछ। पहिलाको भन्दा त धेरै खुसी छु अहिले त।
हो, सबै गाउँ छोडेर जान्छन्, तपाईँहरूलाई यहीँ बस्न मन लाग्छ है?
लागेको छ। के गरौँ त, छोराछोरी लिएर त जाँदा छोराछोरी लिँदैनन्, आफू मात्रै जाँदा हामी के गरौँ।
एउटा गीत गाइदिनुहोस् त।
हेरी बनकाई बोका गरेका पालामनी, हेरी बनकाई बोका गरेका मनी ए पहिला पाया धोकाजी बेली रचा भयो। ए पहिला पाया धोकाजी बेली रचा भयो। ए जुम्ला चल्दै पारमी गाउँ गाउँमा पनि चेती अडाई। ए जिउमा भयो यार मन त निरिमाजी सस्ताले। गीत भन्न त आउँदैन, नाना खेल म त झुडिनु रहर त बैरी मान्दा हौँ। पहिला इन्द्रेणीमा धेकिया, अब सबलाई पत्थर त धेकियो, खुसी मन भयो।
तपाईँलाई कस्तो लागेको छ आज?
ठिक लाग्यो, रमाइलो लागेको छ मलाई पनि।
हो,
रमाइलो लागेको छ। सबै अब आउनुभयो इन्द्रेणीमा, म हेरिरहन्छु। उहाँ देखेँ त अलिक प्रत्यक्ष देखियो। अझ पनि म काठमाडौँ जान मेरो खुट्टो अलिक बिमारी छ, के यहाँबाट उँधो के हिँड्नै सक्दैन।
के भएको भन्नुहोस् त? उसो भए आउनु होला, फिजियोथेरापी गरेपछि ठिक हुन्छ है। कति भयो यस्तो भएको?
यो भर्खर अब एक हप्ता हुन लाग्यो।
ओहो, यहाँ सबै चिज हुन्छ गङ्गाराम दाई, पानी पनि छ है, सुन्तलाहरू लगाउनु भएको रहेछ, आलु राम्रो हुँदो रहेछ है दाजु यहाँ, यो लेखाली आलु। नमस्कार है, नमस्कार। ठिक छ नि, जस गाउँ छोड्नु भएको रहेछ, धन्यवाद छ है।
ठिक छ। अहिलेसम्म छोडिएको छैन अब।
अब पनि नछोड्नुहोस्, यहाँ जति राम्रो अन्त छैन है।
हस् हस्।
के जान मन लाग्छ अन्त छोडेर?
अन्त गएर के गर्ने, यहीँ छ, अर्ग्यानिक खाना पाइन्छ यहाँ, सब थोक पाइन्छ, खासै किन्नु पर्दैन,
नुन बाहेक केही चाहिएन।
चाहिएन।
भैँसी दुनो छ।
पैसा दिनु छ।
हाम्रा बाबाहरूको पहिला कहाँ हो थाहा छ?
तपाईँहरूको ऊ त्यो यो मेरो घर हो, मेरो घर त्यही हो, म त्यहाँबाट यहाँ सरेको।
ए, अनि चन्दको घर कुन हो?
यहाँ पल्तिर छ यो।
पुरानो बाटो त यहीँबाट।
यो सभापति निहुरेको यही हो, जेठो बाको।
सभापति निहुरेको अहिले पलान्टे छ नि।
यो हाम्रो बाका मामाको घर भनौँ न। साइले सेउडीको कहाँ हो?
त्यही पर यहाँ देखिन्छ पर।
अहिले त हेर्नुहोस् त, ऊ बेला खानेपानी गाह्रो थियो, अहिले बारी बारीमा यस्तो टक्क पानी लगाएर विकास गाउँमा कति राम्रो भएको छ। हेर्नु त, यस्तो सिस्नो कति राम्रो हुन्छ वास्तवमा खानको लागि। यहाँ त स्याउ पनि हुन लागेको छ आजकल।
यो जग्गा हो,
पहिला हाम्रा बुवाहरूको कुन हो?
डाँडो छ नि तल, त्यो यो सम्म डाँडो छ, त्यो माथिको डाँडो भन्दा तलतिर त्यो सबै चाहिँ रुख छ नि, भिउला रुख छ नि, त्यहाँनिर सबै गयो परसम्म।
यो सम्मो डाँडो
पल्तिर धेरै छ जग्गा, बाबी लगाएको खडमेला छ। यो अहिले चाहिँ त्यो डाँडामा घर थियो, डाँडा अलिक उतातिर थियो, त्यो कान्छाको भाग हो यो माथि भन्यो नि त, त्यहाँको जग्गा कान्छाले आफूले जेठाले किनेर माथि यहाँ किने, चन्द्रबहादुरले किनेको जग्गा हो। पछि छुट्टिएर भाइ त्यहाँ कान्छो भाइ बस्थ्यो, कान्छो भाइ पनि अहिले छोडेर त्यो ज्वाइँको उखिया ज्वाइँको जिम्मा दिएको छ। ज्वाइँ पनि यहाँ घर छैन, घर यतातिर छ। त्यो तलको देखिने डाँडा घर त्यो लाम्छाने, हरिलाल लाम्छानेको, जेठा लाम्छाने
अमृता लामिछानेको बुवाको ऊ त्यो तल टिनाले छाएको, त्यहाँभन्दा माथि जतिको सबै यो हाम्रो होइन।
सबै सबै यो माथि यो गैरबारी पनि हो।
यो गहिरो बारी पनि हो।
त्यहाँ उतातिर
यो गैरबारी यो माथि बाटासम्म यो चाहिँ यो तपाईँकै हो। त्यो माथिको डाँडो, त्यो डाँडो देखिने पर त्यो तोरी फुलेको छ नि, तोरी हुने जग्गा सबै उहाँको।
तपाईँहरूको त ऊ त केरा भएको त तपाईँहरूको हो नि त।
के अरे उता छ जग्गा, पल्तिर पनि छ उहाँहरूको गाउँ छ।
उतापट्टि पनि छ। यो चाहिँ यो त्यो केरा भएको त्यो तोरी फुलेको चाहिँ हाम्रो।
तपाईँ घर यही हो?
यही हो, यही हो।
सीताराम कणेलको यो जग्गा, यो यताको यो सबै सीतारामको।
ऊ बेला यस्तामा खेती हुन्थ्यो कि नै?
गाई भैँसी बाँध्ने दोहोरो यिनीहरू,
यी गाई भैँसी बाल्ने ठाउँहरू।
गाई भैँसी फुकाएर निकाल्ने ठाउँ।
यत्रो भैँसीलाई कति पर्छ यहाँ? ल तोरी। कार्तिकै मह खुब हुन्छ किनभने तोरी हुन्छ नि त। तपाईँलाई याद त छैन, सानैमा गइयो है।
यहाँ मलाई खासै सबै कुरा याद छैन आफ्नो बारीदेखि।
यो माथिको घरदेखि नै त्यहाँदेखि माथि निहुरेको घर हो त्यो।
हाम्रो मामाहरूको
तपाईँको मामाको यो माथि यहीँको गोठदेखि नि मान्छे आयो। यो भयो यो टिकाराम कणेलको, टिकाराम त यो त्यो बिचको टिकारामको भयो।
यी सुन्तलै सुन्तला हुन लागेछन् आजकल त है।
यहाँ तलतिर यो घरदेखि यो गहिरो यता चाहिँ काहीँ नआउनु।
भक्तिराम।
यो
भक्तिरामको।
ए भक्त, यो भक्तदेवाको गाउँ हो डाँडा छान्ने।
भक्तिराम जग्गा थियो।
यहाँभन्दा माथि मालिका छ। हामी यहाँ विभिन्न ठाउँमा कस्तो रहेछ पुर्ख्यौली थलो भनेर हेर्न आएका छौँ। लाटीकाँडा जतिसम्म त यो छैन हाम्रो सुर्खेतको बाबिया चौर, तर यो पनि पहाड मध्येमा सबभन्दा राम्रो ठाउँ होइन।
ल ऊ माथि सल्लाह देखियो नि, त्यहाँसम्मै छ वरको परै,
त्यहाँ कसको छ बारी?
कसैको छैन त्यहाँ, जङ्गल छ।
जङ्गल
भोलि पर्यटन क्षेत्र हुन्छ, मालिका त्यहाँ मात्रै मालिका हुन्।
हेर्नुहोस् त, तोरीबारीमा मौरीले तोरी खा, पहिलाभन्दा खेती अलिक कमी हुन लाग्यो दाइ।
खेती पहिलाभन्दा किनभने यो बारिसले गर्दा पानी चाहिने मौका समयमा नआउँदाखेरि देखिन्छ, पानी आए त अहिले पनि हुन्छ, पानी नआउँदाखेरि अलिकति जाने भएको छ।
हो,
अहिले त पानी यो कार्तिकको महिना मात्रै पऱ्यो, बिचमा चाहिँ परेको छैन, अलिअलि पऱ्यो। अहिले पानी परिदिए यो खेती ठिकै हुन्छ।
यो चना हो, चना पनि रहेछ, तोरी पनि रहेछ।
मुसुरो
अहिले यहाँ सर्स्यौँ छर्न थाले,
नै छर्छन्, यहाँ पनि पछि छुट्टिन्छ, कोही कोही ठाउँमा होला।
यहाँ सर्स्यौँ छ, तर पुरानो रैथाने अर्ग्यानिक खेती अझै यहाँ छ नि।
छ छ छ छ
छ अर्ग्यानिकै
विषादी हाल्दै नहाल्नुहोस् है, विषादी ल्याउनै नदिनुहोस् गाउँमा है।
विषय हाल्दै हालेको छैन।
यो सर्स्यौँ हो, सर्स्यौँका ढाँकुरा हामीले टक्रा टक्रा खान्थ्यौँ। यहाँ बर्खामा सिमी यस्तो धेरै फल्छ, काँक्रा यति धेरै, पहिला भैँसीलाई खुवाउँथे काँक्रा। अब हाम्रो बुवाहरू पहिला यही ठाउँमा बस्या हुँदा, यही ठाउँ भए हुँदा हामी यो सान्नेको बारेमा धेरै सम्झाउँथ्यौँ। कमेरो लिन त गढीगाउँ आउने चलन थियो हाम्रोतिरबाट पनि। यो तल्लो तपाईँहरूको, यता हाम्रो सुन्तला है।
हो।
यो बारी तपाईँहरूले बेच्नुभयो है, यो बेचेर त तपाईँहरू साखी नै जानुभयो। तपाईँ जन्मेको यहीँ हो?
जन्मेको त म माथि हो, तर हुर्केको यहाँ हो।
यो धामी कणेलको घरमा पनि फेमस थियो बुवा धामी। यो बारी तपाईँहरूकै हो। अहिले त मान्छे हुँदैन रहेछन् है। यो सबै तपाईँहरूकै हो। यो बारी पनि हाम्रो
यो बारी गहिरोको बारी भयो, जग्गा धेरै ठाउँमा छ, धेरै जग्गा यहाँ पल्तिर पनि छ। यो जग्गा अलग जग्गा हो, त्यो बिचमा चाहिँ नि कविरामजीको बुवा बस्नुभएको थियो। यहाँभन्दा तलतिर 45 पनि जग्गा सबै त्यहाँ छ। गढीगाउँ चाहिँ सबैभन्दा 25 पनि गढीगाउँ छ जग्गा, यो 10 रोपनी जग्गा यो हो।
हाम्रो है। त्यतिखेर बहुत धेरै रहेछ। गाई भैँसी कति थियो दाइ त्यो बेला हाम्रा?
गाई भैँसी धेरै थिए, 20-25 चाहिँ गाई थिए, 10-12वटा भैँसी थिए, बार्खा थिए 30-40सम्म।
यहाँ बुवाहरूको पाला
बुवाहरूको पालामा अब गर्ने मान्छे आफै यो बिचरा, उठ्ने घाँस आफै काट्ने, भैँसी आफै दुहुने, मल आफै फाल्ने, सबै अर्काले नजताउने, त्यति जाने हो। पछि चाहिँ लास्टमा खेत बनाउँदाखेरि सकिँदैन भन्न मान्छे चाहिँ एकजना बिचरा नजिकमा आएका थिए, उनी चाहिँ दाढी काट्नु भन्ने टाकाटुक्क गरेर सहयोग उनले गरिदिए। गर्दाखेरि उहाँहरूले चाहिँ धेरै चाहिँ उचाड पाउनुभयो।
बले सार्की तिनीहरू थिए नि हाम्रा चारजना घरमा बस्ने, कहाँ लाटीगाँडा गएपछि
ती लाटीगाँडा त लाटीगाँडा गए, ए यहाँ त तिमीले काम गरेन, तलै गरे काम।
हो,
तिनीहरूले तलै हो, ती बलियाहरू सबै त्यहीँ जोडेका।
धेरै साथ दिनुभयो।
धेरै धेरै साथ दिएर बिचराले, उनी पनि मान्छे मेहनती भयो, मलाई पनि साथ दिए। त्यो माथिको अहिले मन्दिर बनाएको छ नि, ठान थियो नि, वरिपरि जग्गा तिनी बनाइदिएको हो।
ए उहाँलाई धेरै धन्यवाद। त्यही भएर त छोराहरूले राम्रो गरे, काठमाडौँमा घर छ होइन।
धेरै राम्रो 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 काठमाडौँ गर्छ पाए उनीहरूले, धेरै राम्रो।
उसो भए यो बारी जति सबै हाम्रो थियो त्यतिखेर बुवाहरूको होइन
हो हो बुवाहरूको
यो बारी त्यो बारी बनाउनै गाह्रो थियो, अरूले खान्थे बनाएर।
हो। हाम्रो पालाभन्दा बुवाकै पालामा पनि टन्नै रहेछ।
थियो, टन्न थियो। लाटीगाँडा गए त्यस्तै थियो, यहाँ त्यस्तै थियो,
देवीराम परिवारहरूको त्यही हो होइन, हाम्रो लुगा सिलाउने।
घरै त्यही हो।
बड्डा धामी चाहिँ त्यहाँ उसका देवीरामका काइँला भन्दा तिनको बाबु बड्डा, काइँलामाका बाबु र आमा बाबु बस्थे गोरे, गोहोडे, उनीहरू यहाँ बसेका थिए।
काइँला काइँला मै के त्यति गोडे भन्थे नि,
पछि त्यो तुले दमाई आयो माथिबाट, आउँदाखेरि पहिला साइलो त त्यो काइँला आएका हुन्, पछि त्यो माइलो पछि आयो, के पछि त्यो विषयलाई उसकै छोरा हुन्,
ती विशालकै हुन्।
उही बड्डाको छोरा हुन्।
बड्डाका छोरा, उही गोरेका छोरा। यहाँबाट पछि यहाँ बेचेर हाम्रै चाहिँ ऊ चन्द्र दाईको भाइ, यी दुई भाइ हुन्, तिनीहरूलाई बस्तीमा आएपछि मैले यिनीहरूले यहाँ बसेर त्यो यहाँले बेचेर खर गएको, खर कर्णबहादुरले खाने जग्गा त्यो यहीको जग्गा हो।
ए ए यो गोठोला
यही थियो पर्त्यदेखि यहाँसम्म थियो।
ठुलो थियो नि है बाबुबाजेहरूको यही हो। गाई भैँसीको लागि सबैभन्दा महत्त्वपूर्ण यो फोर्सो हामीले पनि खान्छौँ, यसका दाना पाक्छ होइन। फोर्सो भिम्बल पनि सबैभन्दा मिठो गाई भैँसीलाई भिम्बलका दाना कसरी पाक्यो भने खान्थ्यौँ होइन। र यसको पटुवा पनि हुनसक्छ। यो भनेको बाबु गाई सबभन्दा भैँसीले घिउ लाग्ने यो खाएको होइन। अनि यो गिठी सबैभन्दा राम्रो भनेको गिठीका ठेकाहरू जति पनि बन्छन् पहिला गिठीका हेर्नुहोस्, तामाभन्दा महँगो यो छ।
त्यो घाँस गिठो, यसका चाहिँ ठेक्का तामाभन्दा महँगो छ यो, तामाभन्दा महँगो यो गिठो छ।
गिठाको ठेकी वर्षौँ होइन शताब्दीौँ जति सयौँ वर्ष केही पनि हुँदैन यो रुखको। ओदाल पनि रहेछ। यही बारीभित्र थाहा छ कि सबै डाले घाँस यहीँ छन्। यो चिउरी भयो बाबु, ऊ त्यो टिमिलो, यहाँ मुनि सबै हाम्रो छ। कोइरालो लिएर बाबु डाले घाँसमा कति धन थियो त हाम्रो पहिला बाबुहरू बसेको ठाउँ। यो ओदालो बाबु, ओदाल घाँस काट्नलाई कति राम्रो। यो झन् हाम्रो खमारीमा यति राम्रो हुन्छ, लाठीगाडा खमारीतिर त्यो कोइरा लिएर सबै डाले घाँस यहीँ भेटियो। यो जति पनि छ नि बाबु बिचमा केही पनि नलागेको जति सब बाँझो रहेको जति हाम्रै रहेछ यहाँ आएर अहिले थाहा भयो।
हो, यहाँ आउँदा फेरि हाम्रो यहाँबाट यता हाम्रो सिमाना हामी दुई भाइको।
सबै नजिक हामी रहेछ है सबैभन्दा।
हो हो,
पोटे खोला भन्ने त्यही यही हो
धनेरी भनेको कहाँ?
यही हो
धनेरी भन्ने
यही हो।
धनेरी हाम्रो,
यही ठाउँ हो।
हेर्नु त टिमुर कस्तो फले बाबु, टिमुरको बुट्टो, यो बाँसको बुट्टो, उ त्यो काफलको बुट्टा थियो, यो निगालो डाला स्याकु सबै बुनिने निगालो, त्यो भक्किम्लो पखालाको औषधि, यो काफलको बुट्टा यहीँ। ल हेर्नु, यहाँ नहुने त केही रहन्छ है।
सबै छ। यो चाहिँ जडीबुटी भन्ने अन्ति छैन कि अर्ग्यानिक चिजहरू यहाँ सबै पाइन्छ।
यहाँ हाम्रो बुवाहरूको बसाइमा सम्पन्नतै रहेछ है।
के छ भन्नु छ भने चुत्रो छ, काफल छ, ऐँसेलु छ, यहाँ चाहिँ हड्रो छ, बड्रो छ, भग्मिलो छ, कुरिलो छ, निगाला भयो, बाँस भयो, यो बाँस भयो, गुराँस भयो, उत्तिस भयो, अयार भयो। यहाँ भएका सबै नहुने चिज केही पनि छैन। यहाँ फलमा सबै छ, अमिलो पनि छ, सुन्तला पनि छ, यहाँ चाहिँ काग्ती पनि हुन्छ, माथितिर स्याउ पनि हुन्छ, नस्पति, आरु पोखरा भन्ने प्रशस्तै हुन्छ अझ। त्यो चाहिँ जेठको महिना पाक्छ आरु पोखरा, त्यही टाइममा यहाँ चाहिँ ठाउँ नभएर अहिले त अलिअलि किबी पनि सुरु गरेको छ।
यहाँ किबी पनि हुँदो होला गढी गाउँतिर।
किबी
दाइ यो सबै जति पनि यो खाली जग्गा छ त्यतिखेरको यो हाम्रो खरमेलो।
यहाँसम्म बाढी, खडमेलो उता छ परि, यहाँसम्म बाढी हो, बाढी अहिले पनि लगाएको छैन। यो खेती लगाएको छ, उतातिरको सबै बाँझो, पल्तिर चाहिँ बाबियो सारेको। यो बाबियो सार्ने के भने हाम्रो पोटे खोलातिर घाँस सबै काट्ने त्यो मेला त्यहीँ हुन्, त्योभन्दा तलसम्म हामी जान्थ्यौँ।
पोटे खोला भनेको त्यो
पोटे खोला भने त्यो तलतिर,
अनि घोगाने भन्ने एकदम जुका लाग्ने ठाउँ।
घुगाने पनि यो पल्तिर, धनेरी भन्ने यही हो।
धनेरी भन्ने कता?
यही हो धनेरी,
धनेरी भन्ने
ए धनेरी यही हो।
यही हो धनेरी।
पैसारा भनेको ऊ त्यो ठाउँ होइन, त्यो पारी हाई स्कुल।
पैसा भनेको हाई
यो पहिला हाम्रो बारी हो बाबु, हेर बाका पालाको बारी यी यस्तो भएको छन् हेर, सबै सबभन्दा धेरै थियो जग्गा यो सान्नेमै हो।
धेरै थियो कि जग्गा गढीगाउँ यहाँ हालेपछि सबैभन्दा कणेलभन्दा नौलो बस्ती कणेलको जग्गा सबभन्दा बढी थियो कि।
यो रिठाको बुटो, यो बुटो के को हो? टुनी हो।
ठुल्ठुलो टुनी माइत बसी नबिताउ यो जुनी।
रिठो पनि हुन्छ, त्यस्तै हुन्छ पात, यो टुनी हो।
यो गाई त बुवाहरूकै पालाको जस्तो लाग्यो मलाई।
त्यो भाँचिँदै फेरि चाहिँ अरू पलाउने गरी आउने कि।
दाइ यो हर्रो त ऊ बेला नै थियो कि 50 वर्षको भयो के अरे पहिलो हाम्रो बुवाहरूले छोडेको 50 वर्ष भयो होइन।
पचास भयो, भयो।
ओहो मरै पहिला यसै गरेर गाई बाख्रा चराउँथे है। यहाँ हेर्नु ठुल्ठुला हुन्छन् गाई गोरु पनि। अमृता लामिछाने छ नि, यही घर अमृता लामिछानेको। गाई भैँसी बाख्रा उतिखेर त कति हुन्थ्यो हुन्थ्यो त्यहाँ भन्नुभयो नि त। 12-13 वटा भैँसी, 30-35 वटा गाई घर आयो भनेपछि लमौरी गाई, पाँचु गाई, कल्चु गाई हुन्थ्यो उतिखेर। आहा ए बाका मामाको घर भयो यो लामिछानेको अमृताहरूको। बाख्रा त उही पहिलाका जस्तै ठुल्ठुलै हुँदो रहेछन् है। अमृताहरूले यहीँबाट छोडेका हुन् बाबु। उनीहरू कल्याण काँध हुँदै बड्डी चौर गए सुन्दवारी होइन। गोरु बल्ल ल्याएर सुन्तला पनि फलेका छन्। जति पनि यो बाँझो नि यहाँ कत्रो गडा थियो है दाइ। हाम्रो घर ऊ त्यहाँ थियो बाबु, त्यो भत्किया नि त्यो तलतिर अमिला ऊ छन् नि बाबाहरूको। अब मेरो त के भन्छ, म त उता लाठीगाँडाको होइन, बाबाहरूको यहाँ थियो। यो सबै सम्म टक्क लाएर उता फेरि पुरै कति छ गएछ।
ऊ त्यहाँ बाख्रा घर थियो, यो सिमतरा बुटो वठा पुरानो घर थियो, त्यहाँ उतापट्टि डाँडामा टौवा थियो, गोठ थियो, ठुलो भैँसी बान्ने, त्यहाँ दुईवटा ठुला सल्लाहकारहरू थिए। हामी पल्टी भाइ ढलिसके, ढलिसके, त्यहीँ खेल्थ्यौँ हामी।
ती सल्लाहहरू कहाँ गएछन् के ढलिसक्यो है। अनि मेल कहाँ थियो?
मेलको बुट्टा यता थियो,
यता ठुलो ठुलो मेल, डाँडाको मेल भन्थ्यो अरे नि त।
डाँडाको मेल डाँडा भनेको यो सब
यो त माथिसम्म हो बाबु, उतो माथि भक्किम्लोसम्म हाम्रो सबै त्यो त्यहाँ उता सबै सर्लकै होइन।
हो,
मैले यतिखेर बुवा आमा हजुरआमाहरू सबैलाई सम्झिएको छु यहाँ। ठुल्दाइले अघि फोन गर्नुभएको थियो, त्यहाँ हेरेर आउनु है जताततै भन्नुभएको थियो। हामी समृद्धिका कुरा गरेका छौँ। हामीले त हुन त यो 50औँ वर्ष पहिला बेचेर बुवाहरू यहाँबाट तलैको घर सुर्खेत बाबेश्वर लाठीकाँडा नै बस्नुभयो। हामी उतै हुर्क्यौँ, उतै व्यवस्थापन भयो। तर यहाँ पनि पुर्ख्यौली जति पनि छन् कणेलहरू, दैलेखबाट आएका जति कणेल छन् यही डाँडा छान्ने आएर यही ठाउँ बसेका हुन् र सबै हुने हुने थिए त्यतिखेर।
दैलेखबाट आएर
तपाईँले देखिहाल्नु सम्म बारी हो, कति ठुलो छ, तर अहिले कुरो घारी भएको छ। कृष्ण कणेलले बारी यसरी बाँझो राख भन्नु होला, यो हामीले बेचेको हो होइन। त्यस कारण तपाईँको घर उ त्यो माथितिरको माथि, हाम्रो यहाँ कसको नाममा छ दाइ यो?
त्यही माथिरको
यो त्यो रखालका नाममा।
किन यसरी बाँझै छोड्यो?
त्यो नौला सिंह छ, त्यसका दाइका छोराले छोड्यो, अब बेङ्गलोर गएको।
सबै बाँझै छोडेर?
अँ, सब बाँझै छोडिदियो के।
तपाईँहरूले यहाँ भैँसी पालेर दुईवटा तपाईँहरूले लगाएर खान पाइँदैन?
कुन्नि अब दिएपछि हो, नदिएपछि।
यसरी बाँझै पाएर राख्नु चाहिँ त दिए हुन्छ नि त।
अब किनभने अब आफ्नै जग्गा सस्तो छ।
आफ्नै धेरै छ है।
आफ्नै धेरै बाँझो छ, छोरा उता भाग्छन्, गढीगाउँ खेत बाँझै छ आफ्नो, यताको बारी आफ्नो बाँझै छ। के गर्नु, छोरा घर बस्दैनन्।
पहिला हाम्रो घर बाबाहरूको यही हो।
हजुर हजुर, यही हो, यहीँनिर थियो, यता यता।
तपाईँले र मैले टौवामा भात पकाइ खेलेको थियौँ नि एकचोटि, त्यही डाँडा होइन, आगो लाएर।
यही डाँडामा यो पहेँलो बुट्टा छ नि, पहेँलो बुट्टा, यो पहेँलो बुट्टाको आडमा चाहिँ ठुलो गोठ थियो, त्यहाँ यतापट्टि टौवा थियो होइन। त्यही टौवामा त्यो सिम्ठा खेडेर ल्याएर एउटा भैँसी बनायौँ, घरभित्र लगेर आगो जलायौँ, त्यो टौवामा आगो लागेको थाहै पाएनौँ हामीले।
हजुरआमा आएर
घर नै यहीँनिर थियो, यहाँ।
यहीँनिर थियो।
तल थियो अहिले त्यो गोठ माथि पछि सारेको हो।
पछि हजुरआमा आउनुभयो, हजुरआमा आएर अनि सबलाई बोलाउनु भयो, हामी भागेर ऊ पर पानीको धाराको रैतको बुट्टामा गएर बस्यौँ, साँझ फेरि खोजेर ल्याउनु भयो हामीलाई।
हेर्नुहोस् त, वास्तवमा यहाँ कोप्रा भैँसी, खैरा भैँसी, चौरी गाई, तारे गोरु, गुरे गोरु यहाँका एकदम हुन त लाटीगाँडा गएपछि झन् हाम्रो धेरै भयो होइन।
तारे गोरु, गुरे गोरु, गुरे गोरु हो। उहाँ गएर त कति भयो कति, यहाँ पनि कम थिएन, 8-9वटा भैँसी, 50-60वटा बाख्रा थिए, 20-25वटा गाईको बथान थियो, एक्लै कभर गर्नु।
अनि कान्छी फुपू, माइली फुपू,
ठुल्दिदी हुनुहुन्थ्यो त्यति बेला, फुपूहरू यहाँ हुनुहुन्थेन हामीले देख्ने बेला। ठुल्दिदीले गर्नुहुन्थ्यो धेरै बढी। अब मालिदिदी र हामी त केटाडी खेल्थ्यौँ, अब तिमी हामी सब खेल्थ्यौँ, ठुल्दिदीले गर्नुहुन्थ्यो जेठा बुवालाई सहयोग,
ठुलो दिदीले सबभन्दा बढी है
बढी सपोर्ट उहाँकै थियो, धेरै काम गर्नुहुन्थ्यो।
धेरै काम गर्ने।
अब ठुल्दाई पनि सपोर्ट गर्नुहुन्थ्यो, धेरै जिम्मेवारी वहन ठुल्दिदीले गर्नुहुन्थ्यो।
फेरि अर्काले किनेर उनले बाली लगाएको छ, उनले छोडिदियो।
यही कान्लो हो कि
ए यो कान्लादेखि सबै माथि सबै धेरै रहेछ है त्यतिखेर।
सबै यो धेरै हो, धेरै हो, धेरै।
हाम्रो बुवाको माउली भयो यो। ओ देवाजीको त्यही माथि भयो के अरे होइन, उतापट्टि गहिरो यतापट्टि। यहाँ अब हामी गढीगाउँ लाग्छौँ। क्यामेरामा मिलन सापकोटा, भूपेन्द्र पराजुली, त्यसै गरी हाम्रो कविराम कणेलका साथमा हामी यता भने दिलीप खड्का, भक्तबहादुर देवाजी उता जङ्गलघाटतिर जानुभएको छ। ओहो, कति दुःख पाएलान् के बाबुआमाले। यो गढीगाउँ जाने बाटो हो, यो कहाँ जाने बाटो बनाएका
त्यो सिधै गढीगाउँ गएको छ नि, बुढी बिचमा गएको छ यहाँ।
जान्छ? जरे सल्लो वज्र परे तल हो, ठेलाएर नि तिहार आउँदा त्यहाँ नङ भाँचिएको ठाउँ देखाउँछु म अहिले। सुवाछेडा कहाँ हो?
यता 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 पर, यता यता।
सिस्नेरी,
ए सिधै यहाँ तल,
त्यहाँ पनि थियो त हाम्रो खेत। हाम्रा के 11वटा बाख्रा बाघा लेखाएको कहाँनिर हो?
यहाँ ठुलो गैरा
ठुला गैरा हो कि नै हो?
तलतिर यहीमा ठुलो गौरी भन्छन्,
जसका यहाँ सान्नीमा घर छन् तिनीहरूका सबै कार्तिकको महिना गढीगाउँबाट खेत बोइसकेपछि आएर त्यहाँ गोठेरी भन्ने यो पहाडी लाग्छ भने घाँस काट्ने, टहरा हालेर त्यही टहरामा बस्ने, त्यहाँ घाँस खुवाउने, घाँस खुवाइसकेपछि पुसा महिना माथि यहाँ सान्नी आउने।
जति कणेल छन् तिनी सबै यहाँ।
सबै कणेल यहाँ सान्नीका भएका जग्गा।
अनि माझी गाउँ पुछार गरेर हजुरबुवाको घर कहाँ हो? रविलाल हजुरबुवा।
ए रविलाल घर त त्यही, त्यो मात्र बिचमा अघि भन्थेँ त्यहाँ भाइ भाग थियो क्या, त्यहाँ तेर्सो थियो जग्गा जग्गा ठाउँ ठाउँमा त्यो सबैको भाग हो कि, जहाँ पनि छ, गढीगाउँ पनि छ, यहाँ पनि छ। ती बेचेका अब कोही के के भए कता कसले लियो त्यही जसको भए सबै खाएको जग्गा हो।
ए हस्, यो जोर सल्लाह हो?
नयाँ खाली भन्ने
यो नयाँ खाली
ए नयाँ खाली हो, बाख्रा नयाँ खाली आयो होला भन्ने यहीँ हो।
यही हो। खालि
ए नयाँ खाली, खाली यही। यो जरे सल्लो होइन र?
जरे सल्लो भन्ने अलिक तलतिर हो, त्यो ढलिहाल्यो
अलि तलतिर यो नयाँ खाली, त्यो जरे सल्लो ढलो छैन अहिले।
छैन हो।
यो पनि थियो कि ऊ बेला म आउँदा 50 वर्ष पहिलाको आउने।
यी त छैन, हुन्न त यी त
ठुल दिदीले ठुल दाइले अरू सबै यहाँ सान्नेबाट गएकाले यो हेर्नु हो भने हामी गढीगाउँ जाँदैछौँ, सबैले देख्नु होला। हेर्नुहोस् त, नयाँ खालीबाट अब हामी उँधो लाग्दैछौँ। फुपूहरूले हेर्नु भएको छ भने पनि दिदीहरूले, हजुरबुवाहरू जति पनि यहाँ थिए गढीगाउँ खेत नहुने कोही थिएन। अहिले हाम्रो सुर्खेतका पञ्चपुरी जति बस्नु भएको छ उहाँहरू सारा सबैलाई थाहा छ कि यो सल्लो उही बेला यस्तै थियो।
आमाले पहिला गाई बाख्रा चराउने मात डाँडा भन्ने यही हो अरे। बिहान आउँदै हाम्री आमा गोठाला आउने डाँडो यही नै हुन् अरे।
यो सल्लो किन चाहिँ यो भएको भन्ने कुरा बुझिएला। यो के हो भने पहिला चाहिँ यहाँ बत्ती थिएन, केही थिएन, यही के देवालो भने भित्र चिरेर देवालो आगो हल्काउने चाहिँ उज्यालो बनाउने को लागि सिधै चाहिँ यो ठाउँ ए सल्लाहको यसरी भएको।
अनि ढुङ्गामा ठोकिएर घाउ भएछ भने यिनको रस लगाएपछि खुट्टाका घाउ सन्चो हुन्थे।
ए हाम्रो बुवाहरूको पालामा खाली खुट्टै हिँडेको, कहिले पनि जुत्ता थिएन, यहाँ चप्पल पनि थिएन।
थिएन।
तल त्यो गहिरामा धान फल्ने पूर्व महालेखा परीक्षक विष्णुबहादुर केसीको घर धनबट्टी योभन्दा उतापट्टि हो।
खुट्टा छैन, हामी हिँड्यौँ खाली खुट्टामा हिँड्यौँ।
ए भाइ, बुकी भन्ने यही हो, यहीबाट झुलो गराएर आगो बनाउँथ्यो हाम्रो।
बुकी पहिला यहाँ आगो त फुक्थे, तर आगो भनेको यसबाट यही बुकीको झुलोबाट ठ्याक्क बनाएर आगो पार्थे। अहिले हामीले हिम्मने आगो पार्न सक्छ ढुङ्गाबाट। सिस्नेरी र माटडाँडा जाने बाटो यो हो, त्यहाँ पनि खेत थिए। ऊ त पारी कहाँ हो त दाइ गाउँदेखि नि?
तानी भन्ने हो, तानी बुलु र त उताको तानीको गाउँ हो त्यो।
तानी।
होइन,
हाम्रो 11वटा पेटका बच्चासहित 13वटा बाख्रा बाघले खायो भन्ने थियो नि, कहाँनिर हो?
यही हो भाइ, यही ठुलो गैँडा। त्यत्रो बाख्राहरू सबै मारिदियो, हामी जान सक्दैनौँ। अघोर जङ्गल थियो, त्यसो भएर दुई दिनपछि खोजेर भेट्टाएको
अनि बुवाले कसरी थाहा पाउनु भयो त? 13वटा बाख्रा यहाँ 11वटा भनौँ न, अनि पाठा पेटका भए होइन, अनि त्यहाँ मारेर पुरै फालेको खाल्टो खनेर हालेर हिँडे बैरक लाएर भन्नुहुन्थ्यो।
11वटा। हो,
कुन बाख्रा हो?
ठडेरी बाख्रा भन्ने थियो माउ, माउसहित सबै हो।
त्यो माउसहित सबै हुन त धेरै 70।
बाख्रा धेरै थिए, तर ठुलो बाख्रा त बसेको कारणले ती 11वटाको बगाल त्यहाँ बाघले मार्यो।
ए यहाँ बस्ती आउँदा राति यतै बस्यो बाख्रा।
हो, कुरा त्यो हो। किनभने एक्लै भ्याउनु हुन्थेन जेठा बुवाले, गाई बाख्रा लगाइदिने यहाँ हो। अनि ती बाख्राहरू वनमा बसे, राति मारिदियो।
यहीँ काफल छ, यहीँ साल छ, यहीँ सल्लो छ, हरेक चिज पाइने ठाउँ हो यो। मान्छेलाई देख्न एक दिनलाई हाई हाई हो, यहाँ जीवन काट्न कति गाह्रो छ है। बाउ बाजे पालादेखिका हुन् यी सल्लाह। हेर्नुहोस् त कत्रा ठुल्ठुला रुख छन्, दलालहरूले काटेर कहाँ बाहिरतिर पुर्याउँछन् भन्ने मलाई डर लाग्छ। यहाँका मान्छेका घर हुँदैनन्, यी सान हुन्। यो देश अथाह सम्भावनाको ठाउँ हो। हेर्नुहोस् त, यहाँ हुन त सयौँ सयौँ गाई बाख्रा हाम्रा बाघले खायो होला, तर एकैचोटि 13वटा बाख्रा बाघले खाएको हाम्रो यहीँ देखाइहालेँ मैले। म सानोमा लाटीकाँडाबाट यहाँ टिका लगाउन आउँदाखेरि यहाँ फुपूहरूसँग आउँदाखेरि नङ मेरो गाछ छ, बुढी औँलाको नङ ऊ यहाँनिर हो बाबु, यही रुखको थियो यहाँ। ल मैले आजभन्दा गर्दैछु यो 47 वर्षको पहिलाको कुरा है बाबु। म सानो थिएँ त्यतिखेर, 4 वर्षको कि कति वर्षको थिएँ म। नङ जाँदा सानो फुच्चे बोकेर ल्याउँदा म दौडेर खुर्र आएँ त्यहाँबाट। हो यसैमा आउँदाखेरि यता ठोकिएर मेरो नङ ठ्याक्कै गएको के यहीँ। यो फुपूहरू दिदीहरू, माइली फुपू, ठुली फुपू, जेठी फुपू अनि दिदीहरू तिहारको बेलामा। त्यो मैले यो अहिलेसम्म बिर्सिया छैन यो सानो बच्चाको कुरा। बागलुङको बिउबाट दैलेख बाँसटना, बाँसटनाबाट ठक्कै अनि बाँसटनाबाट पनि धेरै परिवार भएर यता आए। यता आएर हाम्रो धेरै व्यवस्थित थियो गाई भैँसी बाख्रा पाल्ने ठाउँ। हेर्नु काफल यहाँ के खाने त्यतिखेर, सिधै ठाडै हो बाटो, उकालै ए उकालै बाटो। हेर्नुहोस् त यस्तो त्यतिखेर धान बोकेर, परालका भारी बोकेर, अरू हरेक चिज गरेर तलमाथि लेखेर बेसी कसरी गर्थे उतिखेरका मा हाम्रा पुर्खाहरूले। अहिले हामी थोरै काम गर्न गाह्रो मान्छौँ, आफ्नै देश हराभरा नभए अर्काको देशमा गएर देश हाम्रो बन्ने होइन, हामी सम्पन्न हुने होइन। यहाँ हजारौँ हजार आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरबा हजुरआमाहरू हिँड्नुभयो होला। अहिले पनि भक्तबहादुर देउवाजीहरूले सबैले कुरेर बस्नु भएको छ उहाँको बुवाहरूले।
दुःख गर्थे यही बाटो हिँडेर नुन ल्याउँथे नि राजापुर किनेर।
पानी धाराको लौ लौ माया आफाने
पानी धाराको लाउ लाउ माया आफ्नै गाउँघरको नलाउ टाढा ऊ पुर्यानीका बुट्टा।
गाउँघरको नलाउटा नलाउ टाढाको।
ओहो पुर्यानी पनि छ। लेखैमा धैरी रसा घरको माया भुलेर यहीँ बस्छ भनेको यही हो।
यहीँ बस।
लेखाइमा फुल फुल धाइरहेको यही ठाउँको माया लाएर आइरहेको
यो फुलपिराको रुख हो, पिराको रुख हो।
पिरो।
यो सोत्तरको लागि नम्बर 1 हो, स्याउलाको
यी परी।
नम्बर 1 हो
लागि। यो के को बुट्टा हो दाइ?
यो कटुस, यो कटुस भन्छ यसलाई।
कटुज।
यसको मसी बनाउँथे पहिला पकाएर।
मुसी बनाउँथे पहिला।
पहिला पहिला यो रुखको मसी बनाउँथे कटुजको।
हो,
कटुजको मसी अहिले खाना पनि हुन्छ मिठो।
बाँस खोला हुन्थ्यौँ, बाँसका बुटा तान।
यो वास्तवमा सहरमा चाहिँ चढे जस्तो उकालै छ माथि सान्ने जान गढी गाउँबाट होइन। साल दाइ आज कस्तो लागेको छ कि भनेर तपाईँ र म 3 वर्षको उमेरमा साथी हो होइन।
एकदम एकदम हो हो।
हेर्नुहोस् त क्या मजा, आफ्नो बाउबाजेको थलोमा आउँदा।
गोविन्द
ए यो टाटा भन्ने
टाटा, यही हो टाटा, भर्लाको टाटा। ए बाबु यो खर्सेटी हो, यस्तो घाँस खान्छन् होइन, काट्यो भने नि अहिले पो माओवादी झारा हो त होइन।
खर्सेटी हो, यो घाँस बहुत खान्छ।
ऊ बेला त यही हो, यसलाई अचेटेर यस्तो रस लगाइदिन्छ, काट्यो घाउ ट्याक्कै सन्चो हुन्छ।
पहिला त यही हो, रस लिइहाल्यो।
ए टाटा खाने तरिका पहिला पहिला त अब जङ्गलमा केही हुँदैन थियो, यस्ता पनि खाएर बाँच्थे कि मान्छेहरू।
टाटा खाने तरिका छ, यो त धेरै राम्रो हो त।
यो त धेरै राम्रो।
त्यतिखेर मेरो कान्छी छोरी टाटा खाएर मोटो।
हे कृष्ण कँडेल बाबाजेको थलो गढी गाउँमा आयो, भक्त देउवा र प्रतिमालाई सम्झिएर टक्क टाटा खायो। अहिले दिपक घिमिरे आएको भए पनि कस्तो रमाउँछ होला। कुशल बाबु त आइसक्यो। हाम्रो जति यो सबै यहाँ कति थियो हाम्रो भैँसी है।
त्यही हो तपाईँको बारे त्यहीँ थिए इमिला बुट्टा ठुल्ठुला अमिला बुट्टा कत्रा थिए त्यहाँ।
यो टाटा मैले मेरो हजुरआमा आमा बुवा आफन्तजन सबै माझी गाउँका हजुरबुवाहरू, राइला हजुरबुवाहरू अनि हाम्रो टिकाराम अङ्कलको पुछार गरेर हजुरबुवाहरू सबैलाई सम्झिएर एउटा टाटा पितृलाई चढाएँ। सबै पितृलाई जय होस्। हुन त यहाँ कति धेरै ठाउँमा छ हाम्रो बारी। ए कृष्ण कणेलले यस्तो गर उस्तो गर काठमाडौँ भन्छन्, हाम्रो पुर्खैदेखि धेरै थियो। राजा पनि डाँडामा बस्थे उतिखेर पहिला। खेत हुने ठाउँ, गाई भैँसी पाल्ने ठाउँ, सबै ठाउँमा हाम्रा लगभग जग्गा रहेछन् त्यतिखेर। यो सबै माथिबाट तलसम्म त्यो सुन्तला घारीसम्म। सुन्तला कस्तो छ ल भन त। ओए
यो सातको बुट्टा त हो, त्यही उतापट्टि गोठ थियो, यहाँ भैँसी बान्ने ठाउँ यही हो।
यो पुरा भैँसी थियो होइन,
भैँसी र गाई बाख्रा
त्यो माथितिर अमिलाका
कति बान्थे होइन।
यहाँ फुटाउने लगाइदिने,
बुट्टा थिए ठुला,
डम्बर घारी थियो नि, कहाँ हो?
त्यही उतापट्टि
त्यहीँ पल्तिर, यहीँ पल्तिर हो।
त्यहाँ त पानी पनि छ,
मुहान छ।
छ छ छ मुहान।
पानीको मुहान छ, डम्बर घारी छ, तेल चाप्रे छ, अनि डमराई खान्थ्यौँ नि हामीले, त्यही हो होइन।
हो, तेल चाप्रे छ त्यहाँबाट गाई हो, त्यही ठाउँ हो, त्यही हो सेम।
बुवाहरूको थलोमा हामी आएछौँ। यहाँ हजारौँ हजार सुन्तलाका बुट्टा लगाउने हो भने हुन्छ, तर लगाउने कसले? विदेशतिर जान ठिकै छ। अघि हामीलाई पुर्याउने गङ्गाराम देवाको बारी यो बाँझै छ, अहिले त भिड भइराखेको छ। कान्छाबाको बारी हो, टिकारामले अहिले हेरिया होला त्यहाँबाट। त्यही सुन्तला त्यसरी फल्यो, यो बारीभरि सुन्तला हुन्थ्यो कि नि, यी बारी जति बाँझा खान्। यो पहिला सब खेत हो हेर्नु, गरा खान्, बाँझो सबै बाँझो रह्यो। सुन्तला त यहाँ त कस्तो हुँदो रहेछ हुँदो रहेछ नि। हेर्नु त मौरी पनि यस्तै राख्छ नि बाबु। यहाँ भक्त देवाजीको यो हो।
यही नारे हो, यही हो, खेतबाट यही गयो।
हाम्रो कहाँ थियो पहिला?
अब उता डाँडा परियो,
त्यो डाँडा
डाँडापरि गहिरो छ नि त,
गहिरो छ
तल
ऊ पारी राजस्थान हो,
राईथान,
त्यो राइतान, त्यो पल्तिर छुची गइरह।
ऊ त्यो पारी होइन, त्यो मलाई थाहा छ। यो तपाईँहरूको हो नि त्यो छुच्ची गहिरा।
पारी राईथान हाम्रो छुची गएर यतापट्टि अचार गएको थियो, उहाँहरूको छ अहिले।
ऊ त्यो डाँडो के हो त यो बिचको?
त्यसलाई पनि पोटे खोला भन्छ।
कर्णाली कहाँबाट छ?
त्यही पल्तिरबाट।
कर्णाली यहाँ तलतिर, यो तेर्सै
योभन्दा उता धनबोट हो,
धनकोट हो।
गयो भने धनबोट, ट्याक्क तेर्सो
ठ्याक्कै धनबोट आइगयो।
सोझै गयो भने धनकोट गाउँ आयो।
सोझै।
तपाईँहरूको पहिला त।
पहिला बारी हो, अहिले पहिला तपाईँको पछि भक्तको।
पहिला त हाम्रो, पछि भक्तको यही हो। भक्त यी भक्त
यी सुन्तला भक्तजीका हुन्,
यो गडो हो, यो गडो उर्को कणको हो।
यो सबै भक्त देवाजीको सुन्तला हुन् होइन?
कर्णका भए, भक्तका भए, आफ्नो भाइका तिन भाइका।
तिन
अब
तिन भाइ।
भाइका यी सर लगाए। यो भक्तजीको घर सुन्तला बारी, माथि पनि त्यति राम्रो सुन्तला बारी र घर छ, यहाँ पनि यस्तो छ। हामी डरलाग्दो बाटो कहाँ यो कहाँ यो भन्ने हो, तर आइसकेपछि यहाँ यस्तो राम्रो छ है। बाघ भने खुब लाग्ने हो। अलिअलि लगाएको थिएन हाम्रो बारीमा सुन्तला, नत्र सब बाँझो राख्थे क्या यतापट्टिकोमा। यी भनेको हाम्रा धेरै गाई भैँसी हुने हो त, जता पनि जग्गा भएका हुन् हो।
जता पनि।
पहिला हाम्रो त्यहाँ कस्तो थियो भन्नुहोस् त?
अरे सुन्तला त्यो अमिलाका बुट्टा थिए ठुला ठुला, त्यहाँ भैँसी पाल्ने कस्तो रमाइलो थियो।
बुवा पनि हुनुहुन्न, भैँसी पनि छैनन्। सिस्नो गढी गाउँको जतिको राम्रो काहीँको हुँदैन। ल हेर्नुहोस् त, भैँसीले खान्थे पहिला। यो सिस्नो मात्रै लगाएर बेचे पनि कति छ कति छ। हजुर यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु।
यो सुन्तला त्यो देवाजीको भक्तजीको बारी। तपाईँ को हो त?
म देउबाईजीको परिवार हो।
सुन्तला कतिको फलो अहिले?
फलो।
यो टिपेर बेचेको हो? कसरी बेच्नुहुन्छ?
किला हिसाबले 50 हो कति
किलाको कति बिक्री हुन्छ यहाँ? जति नै हुन्छ।
हुन्छ।
सुन्तला त राम्रो फल्ने भएछ है।
राम्रो फल्छ।
मैले के भन्नुपर्छ?
भाउजू
दर्शन भाउजू
म डम्बरदेखि।
हो र? ओहो, डमर दाईको बुढी हो। अनि आज कस्तो लाग्यो भाउजू?
रमाइलो लाग्यो।
आउलान् भन्ने लागेको थियो कि नै?
केही आउन्न भन्ने पलामै थियो।
सानो बच्चा छँदा आएको थिएँ गढी गाउँ
मैले उही बेला सानो मैले कालीकोट सीमित देखेको तपाईँको।
हो। कालीकोट देख्नुभयो? तपाईँ माइती कहाँ?
कालीकोट रकु।
उसो भए त सुन्तला खानुभएको छ, बस्नुभएको छ, भैँसी पाल्नु भएको।
भैँसी पालेको छैन।
कणेलको थलामा आएछौँ। किरण कणेलले फोन गरिराख्नु भएको छ।
ल, यति राम्रो ठाउँमा पुग्नु भएको रहेछ। मलाई सुर्खेत घुम्न आउनु मन छ, त्यो ठाउँमा एकदमै आउनु मन लागेको थियो, तपाईँ त्यो ठाउँमा पुग्नु भएको रहेछ।
हजुर,
अब सुर्खेतमा सुन्तला त्यस्तो राम्रो फल्छ भनेर सुनेको थिएँ मैले। सुर्खेतको त्यो सुन्तला खाने कुनै दिन जुर्ला मलाई पनि।
यतिखेर नेपालका सुप्रसिद्ध वरिष्ठ कलाकार, आधुनिक लोक हरेक वाद्यवादकको वास्तवमा किरण कणेल पितृहरूको कुराले गर्दा ठ्याक्कै दाईको पनि यहाँ मात्रै नेट लाग्दो रहेछ, नत्र लाग्दैन थियो। आज संजोगले किरण दाईको फोन आएछ, यहाँलाई हार्दिक स्वागत छ। किरण दाई, तपाईँ सुन्तला घारीमा हुनुहुन्छ कि एउटा गीत सुनाउनुहोस् ल।
हजुर हजुर, नमस्कार। म नारायण गोपाललाई नै सम्झिन चाहन्छु।
हजुर
नारायण दाईकै एउटा गीत, दीपक जङ्गमको सङ्गीत र शब्दमा रहेको एउटा गीतमा।
हजुर।
यति धेरै माया द मनभरि बाटो पर
नेटले काम गरिरहेको छैन यहाँ। वास्तवमा किरण कँडेलको यो आवाज हामीले नारायण गोपाललाई सम्झिँदै सुनाउँदैछौँ। तर यो हाम्रो प्रचार किरण कँडेल जस्तो विशिष्ट कलाकार नारायण गोपाल जस्तोलाई।
मलाई नदेऊ यति धेरै माया दिए। धन्यवाद।
भक्तजीको को हो तपाईँ?
म बाजे।
बाजे है।
हजुर।
आज के भन्नुहुन्छ तपाईँ?
आज रमाइलो लागेको छ मलाई।
हो?
हो।
अनि मलाई चिनिहाल्नु भयो?
हो, चिनिहालेँ त आज।
हो?
हो।
सुन्तला यत्तिकै फल्छ यहाँ?
हजुर, यत्तिकै फल्छ सुन्तला।
अरू टिपेर बेच्नु भएको हो?
मैले बेचेको छैन, डमरबहादुरले बेच्यो, मेरा अझ बेच्नै छ।
तपाईँहरूको बेच्नै छ?
हजुर।
कतिको बेच्नु भएको थियो पोहोर?
पोहोर मैले कति 30,000को बेचेँ, अहिले अलिक बढी छ बरु।
केजीको कसरी बेच्नुहुन्छ?
केजी पोहोर 50 रुपियाँ बेचेँ।
अहिले कसरी?
अहिले पनि त्यही लैजाने भनिएको छ एउटाले, अब भोलि पर्सि आउँछ।
आउँछ?
हजुर।
पाकेपछि बेच्नुहुन्छ?
हजुर हजुर, खानु।
आहा, ल हेर्नुहोस् त दर्शक पनि। दाइ कस्तो लागेको छ आज?
आहा, धेरै खुसी लाग्यो भाइ।
खुसी छ।
यो त मैले सोचेकै थिइनँ कि सपना भयो।
यो यस्तो होला पनि सोचेको थिएन।
सपना भयो है। कस्तो लागेको छ आज?
एकदम राम्रो लागेछ। सुन्तलाको घारी छ, घर यहीँ नजिकै रहेछ भक्त सरको घर, अनि हाम्रो कृष्ण साथीको पनि घर यहीँ नजिकै रहेछ।
होइन, मेरो बाउबाजेको यो बारी होइन,
बाउबाजेको चाहिँ नि जे नजिकै रहेछ। राम्रो लाग्यो, ठाउँ त राम्रो लाग्यो। अब एउटा बाटो राम्रो भइदिएर चाहिँ नि बत्ती आइदियो भनेदेखि पछिसम्म पनि हामी यसो बाटो राम्रो भयो भनेदेखि त आफै पनि गाडी लिएर आउन सकिएला जस्तो लाग्यो।
ए टप्प टिप्ने यो सुन्तला खान मिठो लाउँछ, इन्द्रेणीको सन्देश पुगे किन्ने मान्छे आउँछ।
हो, खानु आउँछ।
मिलन लामाजीको गीत।
हजुर।
कति वर्ष भयो लगाएका यी बुट्टा?
यो अहिले भइगयो कति 8 वर्ष भयो।
8 वर्ष यस्तो झिलिमिली भयो होइन। मल हाल्नुपर्छ कि नै सुन्तलालाई?
मल हाल्नुपर्छ, यो गोडगाड हाल्नुपर्छ, पानी हाल्नुपर्छ।
धान गहुँलाई जति दुःख गर्नु पर्दैन
त्यति त पर्दैन, सजिलै काम हो यो त।
हो है। अनि यो भुइँमा केही लगाए हुन्छ कि नै अरू?
बेसार हेसार लाए हुन्छ।
यी बुट्टाको बेचेको सबै यिनी बुट्टाको अहिले कतिको बेच्नुभयो तपाईँले?
खोइ म
1 लाख जतिको बेच्नुभयो।
85को बेच्यो अहिले। अब बेच्नु अद्धा रह्यो, त्यही अहिले 85 हुन्छ।
85को।
अब आधा छ बेच्न?
आधा त्यो भित्र फाल्यो।
आधाभित्र फालिएको छ, त्यही गोरुभित्र राखेको छ।
कहाँ छ? यहाँ त घाँस प्रशस्त हुँदा हुँदा गोरु पनि कति ठुल्ठुला हुन्छन्। अब म डराउँदिनँ, यो जुरे गोरु हो, किनभने पहिला सानैबाट गाई भैँसी बाख्रा पाल्ने घरको मान्छे भए हुँदा किसानमा नम्बर 1 नै हो हाम्रो बुवा भन्नेमा दुई मत छैन। यहाँभित्र सायद सुन्तलै सुन्तला होला नि यो घरमा। खोल्छु है त म, सुन्तलै हुनुपर्छ। ओहो ल हेर्नु, मैले भनेको ठिक लाग्यो नि त। तयारीमा छन् सुन्तला यहाँ बेच्नलाई। 50 रुपियाँ किलो जसले खाए नि हुन्छ। यो देवाजीको हेरे केराबारी सबै भक्तजीको यहाँ सुन्तला घारी भएको छ। ल होइन, उतिखेर बच्चामा हाम्रो ठुल्दिदीले यहाँ यति दुःख गर्नुभएको छ, ठुल्दाजु ठुल्दिदीहरूले यो ठाउँमा। सायद स्वर्गमा मेरो बुवा आमाले हेरिराख्नु होला, हजुरआमाहरूले, आज गयो माइलो यहाँ भनेर। यो कसको हो?
गोविन्दको, गोविन्दको
ए गोविन्दको हो यो घर। यी भक्तजीका सुन्तला तलतिर, त्यो भैँसीको नारे पनि भक्तजीकै हो।
त्यो नारे भैँसीको
जहाँ पनि हुँदो रहेछ कि सुन्तला त।
छ नि तल यहाँनिरको, त्यहाँभन्दा उँधोको तपाईँ
यो बाँझबारी छ नि बाबु, यो खेत जति तल सबैसम्म परेको छ नि, त्यो हाम्रो बुवाहरूको हेर्नु है उतल यो बाँझोबाट छ नि, बाँझोबाट मुनिको सबै
त्यो तल यो बाँझो खेत छ नि, बाँझो तलतिरको त्यो तपाईँको खेत पल्लो भाग हामीले खायो, मैले खाए हो।
हो हाम्रै है।
उँधो तपाईँको खेत त्यो तल्लो त्यो चन्द्रबहादुरले खाएको, यो उपल्लो भाग मैले खाएको।
हो, यो सबै हाम्रो हो बाबु तलको। जय पितृ। हाम्रो घर त सुन्तला घारी मुनि थियो होइन।
त्यहीँ मुनि त्यो सुन्तला उतापट्टि।
माथि भिरबाट आउँदाखेरि मान्छेलाई यस्तो राम्रो खेत छ, यति राम्रो उर्वर भूमि छ भन्ने कसैलाई लाग्न सक्दैन थियो। तर यहाँ हेर्नुहोस् त, यति राम्रो उर्वरशील खेत छ, त्यो तलको फाँड जति सबै पहिला हाम्रो बुवाहरूको हो। मलाई यहाँ आउने मन पनि थियो। देवाजीको यो खेतबाट हामी देखाइरहेका छौँ। ऊ त्यता थियो कहाँ थियो घट्ट?
यहाँ माथितिर
ऊ माथि थियो घट्ट,
यसलाई राउत भन्थ्यो कि
सिस्नेरी, सिस्नेरी राउटे बस्ने समूह यसलाई भन्छ।
सिस्नेरीबाट आएको होइन र? राउटेसम्म ऊ त्यो राउटे आउँथ्यो नि त,
हो, त्यहीँनिर हो राउत
यो गैरामा खेत थिएन हो, तल ऊ तल निला गर्थ्यौँ थिएन, पछि सब बनाएको छ नि फाँट सानो
त्यता घर थिएन। ऊ यहाँ भिमलका बुट्टा थिए।
हो।
47 वर्ष पहिला म बच्चो हुँदा भिमलको बुटो देखेँ, अहिले रहन्छ ल त्यहाँ।
रहन्छ त्यो गयो।
तर त्यो सिमलको बुट्टा रहेछ अझै।
सिमलको बुट्टा त्यहाँ खडिकको बुट्टा पनि तल त्यो पराल छ त्यहाँ खडिकको बुट्टा हो।
ए खरीको बुट्टा छ।
खडिकको बुट्टा छ।
मेरो बुवा आमा स्वर्गमा हुनुहोला, आज हेरिराख्नु भएको छ। यहाँ म पुगेँ है। ल हेर्नुहोस् त यो सुन्तला घारी दर्शकवृन्द, सबै ठाउँमा सुन्तलै सुन्तला लाउने भने पर्यटन पनि बढ्छ। यो सारा माथिदेखि यहाँसम्म सबै सुन्तला घारी हुन्छ। नमस्कार बुवा, मकना आउनु भयो क्या?
हजुर हजुर, राया राया कृष्ण कँडेल हो कि
को हो त? हो ल ढोक गरम।
कठै पोरो छ हजुर मेरो त हजुर।
यी हेर्नुहोस् त, तिखा ढुङ्गा काँडा र कुराले हातखुट्टामा चिरे झैँ छुराले आमा तिमीलाई सम्झँदाखेरि आँसु भेरी मन हुन्छ कर्णाली। यही ठाउँमा सानो बच्चा हुँदा मलाई आमाले पटुकीले बोकेर ल्याउनु भएको थियो।
यो ठाउँमा मलाई याद छ। यी यसरी सुन्तला फलेका छन्। यी आमाहरूका यहाँ बस्नेका दुःख यस्तै छन्। यी भनेका खाँटी नेपाली हुन्। यिनका शरीरमा लागेका चिज भनेको यहाँको अर्ग्यानिक मल हो, यसले उत्पादन हुन्छ। तर चुकिला मुकिला हात पनि तर विदेशीसँग ऋण ल्याएर सोहा सोहा बनाउने ती दलाल भ्रष्ट प्रवृत्ति कहिल्यै नपुग्ने, होटलमा गएर खाने तिनलाई त यी हातले चुनौती दिन्छन् मेहनती पौरखीहरूले। जबसम्म यस्तै गाउँ बस्ने किसानहरूको सम्मान हुँदैन, इज्जत हुँदैन, प्रतिष्ठा हुँदैन, यस्ता बाबुआमालाई हामी सम्मान गर्दैनौँ, तबसम्म यो देश अगाडि बढ्दैन। संसारको जहाँसुकैको देश अगाडि बढ्यो भने पनि आखिर लास्टमा खाने र लाउने हो। उत्पादन ऊर्जा जे जे भने पनि हामी खाने र लाउने हो हाम्रो। यी यसरी हाम्रा ठाउँमा यस्तो हुन्छ। काठमाडौँका धनाढ्य उमेश श्रेष्ठ गएर जुम्लामा पुरा जग्गा लिएर स्याउ फारमै खोल्नु भएको छ। त्यो फारमले राम्रै गरेको छ। यस्तै यहाँ पनि मान्छेले बाँझै छोड्न चाहियो, सबै चिज टक्क लिजमा लिएर टक्क व्यवस्थित आधुनिक कृषि प्रणाली गरेर यहाँका मान्छेलाई टक्क बसी बसी खाने दिन पनि आउन सक्छ, बुद्धि जानियो भने।
हजुर हजुर, के जानिन्छ हजुर, कठिया
अनि मेरो बुवाको याद आउँछ?
आउँदो तपाईँकी आमाको आउँदो, बुवाको आउँदो, यहीँ भने देख्यौँ, लाटीगाडा देख्यौँ।
यहीँ हिँड्नुहुन्थ्यो, लाटीगाँडै देख्नुभयो बढी त।
हजुर हजुर,
कस्तो हुनुहुन्थ्यो भन्नुहोस् त तपाईँको विचारमा?
असली सियो हजुर। खमारी घट्ट जाँदाखेरि पानी मागे मै मिल्दो सियो। अब के हराम हजुर, पोरो झाड्डो सिंहहरू सास बढ्यो अहिले गोठोमा।
ए मल फाल्दै हुनुहुन्थ्यो?
हजुर हजुर, तपाईँकन तल यहीँ जन्मे भन्दा हुनेको हो मैले। तपाईँका बुवाको नारे पनि बस्ने धेकेको हो।
हो
धेकेको हो, किला ठोकेका धेकेका। यो पूर्वीबाटी अलिअलि तपाईँको खेतको माटो छँदैछ, पल्ला छेउति मुसिनो छ।
छ है, सबभन्दा राम्रो खेत थियो त्यो।
हजुर, सियो सियो।
हेर्नुहोस् त, यो हामीले देखाउनु भनेको त यी पहिला राजाहरूको यहाँ थियो भन्दै डाँडा काँडा देखाए जस्तो हो। हाम्रो बुवाहरू त पहिल्यै यहाँबाट गइसक्नु भयो। तर हेर्नुहोस् त, यहाँबाट पैसासम्म खेतै खेत, त्यताबाट टक्क रमाइलो। यो कुनै ठाउँ छैन। म बचपन 4 वर्ष हुँदाको मलाई याद छ, त्यसपछि त लाटीगाँडाको मात्रै थाहा छ। नमस्कार, म कहाँनिर आउनुभयो? मलाई चिन्नुभयो?
किन राइनैनौ?
हो, चिन्नुभयो है?
चिने।
ए कति राम्रो खेती गर्नुभएको रहेछ, सुन्तला लगाउनु भएको रहेछ है।
लगाएका छन् अहिले असिना आएर त्यही उ भएन तर
राम्रो बिक्री हुन्छ? कसरी हुन्छ बिक्री?
बिक्री ठेका दिएको छ, अब टिपी लिया नै भोलि पनि आउने
ए ठेका दिएको छ?
ठेका दिया।
सबै ठेकामा दिने हो?
यो ठेका के छोराले कति मोल हरिया छ, 10,000 रुपियाँ बुझायो भन्दा यो ठेका दिएको यथापि यहीँ त एउटा के खाइछन् हकेला।
कतिमा बेच्नुभयो सबै? ए कति राम्रो रहेछ हेर्नुहोस् त, सुन्तला पनि फल्ने। बल्ल किलो उपाड्ने हो, दौडिन छ अहिले। पाकेको सुन्तला टक्क टिप्न लागेँ मैले। हेर्नुहोस् त सुन्तला कस्तो राम्रो छ। यो ठाउँभरि कृषिलाई ध्यान दिने भने सुर्खेत पश्चिम नेपालको नमुना हुन सक्छ। ए घर पैसा बुझाएको टिप्नलाई आउँदैन, अरूले टिपेर खान बेचिया हो पाउँदैन। हेर्नुहोस् त, मेरो नाना टिपिहालो कणेलले भन्नु होला लेखाले। तपाईँको सुन्तला मैले खाइदिएँ, कति रुपियाँ तिर्नु भएको थियो ठेकदार कसले हो? वीरबहादुरजीको सुन्तला बारीमा यस्तो राम्रो सुन्तला फल्दो रहेछ। हेर्नुहोस्, यो तपाईँले बेचिया सुन्तला हो। गढीगाउँ भक्तबहादुर देउवाको गाउँको सुन्तला यस्तो राम्रो सुन्तला छ। ल हेर्नुहोस्, बारीमा सुन्तला फाक्या लटरम अहिले गढीगाउँको सुन्तला हो देखाउँदैछु मैले। हेर्नुहोस् त, कुशल र दिपेन्द्र पनि एकचोटि आउनुपर्छ, किनभने युवा पुस्ताले आफ्नो ठाउँलाई अध्ययन गर्नुपर्छ। ए यो सुन्तला फलेको छ हेर्नुहोस् लटरमै, यस्तै सुन्तला घारी बनाऊ बाँझा खेतलाई जम्मै। हेर्नुहोस् त कति राम्रो सुन्तला बारी छ, टक्क टिपो खायो। यो वास्तवमा अर्ग्यानिक हो, यहाँ विषादी पनि कहीँ हालेको हुँदैन। यो सुन्तला हेर्नुहोस् त, असिना परेर यहाँ अलिकति असर परेको हो। हेर्नुहोस् त, जति पनि सुन्तला फल्दो रहेछ यहाँ। यहाँ फल्ने अर्को बारीमा फल्दैन र होइन, यहाँ फेरि बेसार त्यस्तै हुन्छ यहाँ प्रत्येक चिज। धेरै धन्यवाद। ल लाग्यो है एकदम। मेरो आमाको हात पनि यस्तै हुन्थे काम गर्दा है।
यस्तै पोहोर भर्खर पोहोर अलिकन अम्केका।
इन्द्रेणी कार्यक्रममा तपाईँको धेकेको हो, पर एक पल्ला कहाँ कहाँ पतलो गाउँ धेकेको हो, नत्र धेकेन।
हजुर,
तपाईँ नन्कै उमेरमा बाई जानुभयो।
हस् त बस्नु होला है।
ए जानु।
यो सबै हाम्रो त हो नि त।
हो।
यो ढुङ्गोदेखि मैले थाहा पाइहालेँ नि त। हेर बाबु, यहाँ पहिला ठुलो भिमलका बुट्टा थिए यता, त्यहाँ गिठी रहेछ। राम्रो खेतीपाती हुने ठाउँ हो। अहिले यस्तो छ। यी सुन्तला प्रत्येक बारीमा लाउने भने यत्तिकै हुन्छ यो कुनै दिनमा। त्यस्तो सुन्तला फल्ने ठाउँ यस्तो बाँझे बनाएको छौँ। अनि देशको समृद्धि कसरी सम्भव छ ल भन्नु त? यो कसको यसरी बाँझे छोडेको?
ए मेरा भाइको खेत त तपाईँको हो, तपाईँबाट लिएको हामीले यो त्यो भाइको।
उस हाम्रो बाकोबाट दिनुभयो।
हो। यहाँबाट उ त सर्लक्कै हो कि तपाईँको त्यो सिमलको बुट्टाबाट
ऊ त माथिबाट तपाईँ ऊ त्यो हो दाइ।
हाम्रो पल्लो छेउको ऊ सुन्तलावाला।
पल्लो पल्लो पर राजस्थान।
सुन्तला होला तपाईँको है। उ यो गिठा बुटो रहेछ उही। गोठ कहाँनिर थियो अरे दाइ पहिला हाम्रो?
यहाँनिर थियो, यहीँ थियो कि घर गोठ।
घर गोठ यहीँ थियो के,
यहीँ थियो है।
पर यहाँनिर थियो ठुलो विमलको बुट्टो।
हो, त्यो विमलको बुटो भने मैले त्यहाँ थियो होइन?
खरीको बुट्टा थियो।
त्यो ठुलो थियो विमलको बुट्टो। त्यहाँ तलतिर अमिला थिए, अमिला थिए, उता बाँसका ऊ थियो।
हो,
यो पछि ऊ त्यहाँबाट उँधोको पछि
अहिले धेरैले घर बनाएछन् है हाम्रोमा।
धेरैले बनाए।
यहीँ थियो ल हाम्रो पहिला उतिखेर हेर है, बान्न यही हो ल। ए पृथ्वी माता यहीँ हो हाम्रो पहिला। जय भगवान्। बुवा आमाले हुर्किएर हामीलाई हुर्काएको सारा यो बारी हाम्रा बुवाहरूले कति दुःख र सङ्घर्ष गरेको। प्रत्येकले आफ्नो इतिहास बिर्सिँदैन, आफ्नो धर्म संस्कार संस्कृति बिर्सिने होइन भनेर म अहिले यसरी कुदिराखेको छु। यी प्रत्येक ठाउँ ठाउँको याद छ। हेर्नुहोस् त मल कस्तो हाले हन्,
हजुरको पहिला धानको कुन्यु लगाउने, यही हो, सुप्पो हान्ने सब भरे चाहिँ यहाँ खुब धान पनि भतकै हुन्थ्यो सबका भन्दा बढी।
मल कस्तो हाले हन् क्या अहिले पनि है। मेरो बुवालाई धन्यवाद, जहाँ गयो नि मेहनत गरेर बनाउनु भएको रहेछ होइन। ठुल्दाइ ल म ठ्याक्कै गढी गाउँ आएको छु, राम्रो रहेछ ठाउँ त है।
ओ भाइ हजुर। तल खेत सार्नु, तल पुछारमा खेत, माथि बारी सबै व्यवस्था भएको थियो त, माथि गाई भैँसी चराउने ठाउँ।
हामी पुछारको खेतमा छौँ,
ए तल अमिलाबाट छ कि नै?
अमिलाका बुट्टा जति सबै गइसकेछन्। एउटा सिमलको बुटो छ।
तल माथितिर ए खोलाको पल्तिरको। अनि के लगाएको छन् त्यहाँ?
सुन्तला अहिले यस्तो छ कि कल्पनै नगरेको छ। यी ढुङ्गा ढुङ्गामा मेरो आमा हजुरआमा बुवा ठुलदिदीहरूको ठुल्दाई टिन्टी फुपूहरूको बहुत सङ्घर्ष छ। यो खरीको बुट्टा उही बेलाबाट रहेछ, यो 100 वर्ष पुग्यो होला बाबु। यो रुखै भरि परालो हुन्थ्यो उतिखेर। कस्तो लागेको छ भूपेन्द्र?
ठिक ठिक छ, रमाइलो लागेको छ एकदम।
कति रहेछ त खेतबारी हाम्रो लाटीदेखि?
अब कुरा गरेर साध्यै छैन। पानी धाराको लाउ लाउ माया आफ्नै गाउँघरको नलाउ टाढाको। ए घुम्दा घुम्दै गढी गाउँ आयो कृष्णजीको बुबाको जन्मथलो भेटाइयो घर त गैरी गाउँ। एयरपोर्टको बसैमा लौन घुम्न जाउँ।
दिदी जे होस् तपाईँले खमारी पनि धेरै दुःख गर्नुभयो होइन, कस्तो लागेको छ अहिले तपाईँलाई?
राम्रो राम्रो लाग्यो छ हजुर। लाटीकाँडा हुँदै खमारी जान्थ्यौँ रोपाइँ हेर्ने बेला। अनि पछि गढी गाउँ पनि पहिल्यैबाट यहाँ हाम्रो आमाहरूले पनि गाई बाख्रा चराउने, यहाँ आमाको मामा घर बस्नुभएको थियो अरे। गढी गाउँमा हामी कमेरो लिन आउँथ्यौँ, साह्रै खुसी लाग्यो।
कमेरो लिने ठाउँ कहाँ हो?
मेरा ठाइला ज्वाइँसित घुम्न पाएँ, म त आज 5-6 किलो मोटाएँ जस्तो लाग्छ।
घुम्दा घुम्दै आउनु भो गाउँतिर स्वागत छ है, स्वर्ग झैँ ठाउँतिर पानी धाराको।
ठाइला ज्वाइँ त पेलनमा आउनुभयो, आफ्ना बाबा आमाको बसेको ठाउँ देखाउनु भयो, पानी धाराको लाउ लाउ माया गाउँ
पानी धाराको माया आफ्नै गाउँघरको नलाउ टाढाको।
ओहो, हामीले जे जे गफ लाए पनि यो ठाउँ उर्वरशील छ, सम्भावना बोकेको ठाउँ छ। यहाँ उत्पादन गर्ने भने हामीलाई धेरै यसले मनज्ञ फाइदा दिन सक्छ। हामीले सन्देश दिएको यही हो। हेर्नुहोस् त, त्यहाँ सुन्तला त्यतिमा लगाउँदा त्यस्तो हुन्छ भने यी खेतैभरि पुरा यी बाँझा बारी रहेका सारा सबैतिर सुन्तला लगाउने हो भने यो सुन्तला गाउँ गढी गाउँ भनेर प्रसिद्ध हुनेछ। यो कापो है हाम्रो साइलो हजुरबाको खेत उतिखेर अरे। फेमस सभापति निउरे भन्छन्, उहाँ अहिले अस्वस्थ हुनुहुन्छ दिल्ली दाईहरूको, उहाँलाई स्वास्थ्य लाभको कामना। उहाँहरूको बारी यही हो है। यो बेडुले के पाक्यो भने यति मिठो हुन्छ, आजकल रहन्छ त्यस्तो।
ऊ बेला हामीले खान्थ्यौँ। ठुलो बुटो थियो, ढलेछ, यो सानो बुट्टा हो।
ओहो घट्टला, आज घट्ट पिसाइ छैन, घट्ट पिस्दै हुनुहुन्छ। सर र पानी घट्टमा यो गढी गाउँको पानी घट्ट हो। हेर्नुहोस् त, ए यति धेरै लाइनमा छ पिठो पिसेर। यो गढी गाउँ भक्तबहादुर देवाजीको खेत भएको ठाउँको घट्ट हो, प्योर लोकल घट्ट। पानी घट्ट देख्नु भएको थियो तपाईँकोतिर छ कि नै पानी घट्ट अहिले?
देखेको थिएन मैले।
छ।
हो मामा ढोक छ।
साइलो त्यो साइलो म माइलो हामी भाइ हौँ त दुई भाइ।
ए अनि चन्दा नि
चन्द त भतिजो बडो
म भर्खरै अहिले म मेरो बस्ती यहीँ पल्तिर
काइलो मामा,
पर भण्डारीको बारी बस्छ यहाँ।
साकीमै छ।
पहिला र अहिलेमा कति फरक छ? सुख अहिले छ है।
हजुर, पहिलाभन्दा त अब सुख छ।
यहाँ अप्ठ्यारो के भइदियो भए भन्ने लाग्छ।
अब यहाँ अप्ठ्यारो तिन थोक बत्ती बाटो पानी।
तिन थोक अनिवार्य।
पानी त छ त,
अब पानी हजुर भए पनि खेतमा चाहिने गाउँमा छैन, यहाँ त सर हजुर घर हुनु पर्यो,
घर घर हुनु पर्यो।
घर घर आउनु पर्यो।
बाटो चाहियो, बाटो छैन, बिजुली छैन, गाह्रो, घरै घर चाहियो यहाँ पानी खाने धारो।
धारो हो।
यही हो समस्या होइन?
बुवाहरू ठाउँमा पुगेर आउनुभयो।
यही त हो त होइन?
हो, यही हो।
आज केही भन्नु छ तपाईँलाई?
भन्नु केही छैन, अब भाइहरूले भने त्यही पानी बिजुली त्यही छ आवश्यक।
ए ऊ यो माथिको बाँझो पनि सबै सुन्तला लाउनुहोस् के।
हजुर, बाघ त अहिले लागेको छैन खासै।
बाघ कतिको लाग्छ अहिले? हो, बाख्रा छोडिदिए पनि हुन्छ
हो, वन त अब किन छोड्ने, गोठालो जानै पर्ने।
नै, त्यही पनि त्यस्तै।
नै खासै त्यति पिर्दैन बाघले।
मान्छेले छोडेर गएर यसरी सिस्नो उम्रिया छ। यो किन छोडेका के? यस्तो सुन्तला लगाए त हुन्थ्यो त।
हुन त हुन्थ्यो, लगाउँदैछौँ, यहाँ खेत पनि लगाउँदैछन् यो भाइको।
यो कसको बारी हो?
पहिला हजुर 12 भैँसी पालेका हौँ, भैँसा गोठाला हौँ, अझ बाँदरका गोठाला छौँ, के गर्ने हजुर, यसै छ।
बाँदरले सुन्तला नि खाइदिन्छ
सब सुन्तला खान्छ, गहुँ खान्छ, जौ खान्छ, सब चिज खाइदिन्छ हजुर बाँदर।
बाँदरले। बाँदरलाई नियन्त्रण गर्न के गर्नु पर्ला?
के गर्नु पर्ला त्यही छ हजुर।
बाँदरलाई परिवार नियोजन गरिदियो हुन्थ्यो कि?
अब घर परिवार नियोजन गर्न त्यो आउने नै, हामी बोन जाने नै, छोड्न त्यो दिने नै। राज्यले केही सुविधा गर्छ भनेपछि हुन्छ, नत्र हामीले सक्दैनौँ। आफ्नो खेती किसानहरूले दिन खाना दिँदैनन्, भाग्न लाए मान्छे जति हजुर खाइदियो।
बाँदरले खाइदियो भनेर।
अब राज्यले केही उ गर्छ भनेपछि बस्छन् मान्छेले, बनाउँछन् खान्छन्, नत्र हामी यस्तै अब यही सुन्तला बोटाउनु बसिकन हुने सकिन्न।
जनताको कति चिन्ता र चासो छ हेर्नुहोस् त। जनताले काम गरेर लगाए पनि बाँदरले खान दिँदैन। बाँदर बडा चुनौतीको रूपमा भएको छ गाउँघरमा। गढीगाउँ कति अर्ग्यानिक पोसिलो रसिलो ठाउँ छ दाइ। आफ्नो गाउँमा घुमियो आज इन्द्रेणीले गर्दा है।
ए मेरो भाइ, पुरानो दिन सम्झना, हाम्रो बुवाहरू बसेको गोठमा भैँसी पालेको, गाई पालेको, बाख्रा पालेको झलझली याद, त्यहाँ हामी सानोमा खेलेको, यो सपना जस्तो भयो नि।
साखिने त त्यहाँ हो नि तपाईँहरूको है। इन्द्रेणी भनेको यही हो, जनतालाई गाउँ गाउँको अभियानमा लैजाने। यो घुँडे हो, घुँडेको घाँस खान्छन्। यो अल्लो यही हो, यसकै हो। पहिला पहिला हाम्रो बाबुबाजेले कपडा सिलाउने होइन। अल्लो खेती मात्रै गर्ने हो भने विदेशबाट कपडा ल्याउनु पर्दैन क्या। भक्त देवाको त्यहाँ माथि पनि छ है।
बिरामीले छ यो हाम्रा कणेलहरूको सानलाईको खेत हो यहाँ
हेर्नुहोस् त, पानी घट्टा गढी गाउँमा प्रशस्त छन्। यो टुनीको बुट्टा हो। अब यत्रा रुख कहिले जन्मेलान्, कहिले होलान् हेर्नुहोस् त। यी खरीका बुट्टाहरू यहाँ कति मोटा हुन्छन्, चरमै त्यस्तै पाए हुन्छन् होइन। ल्याएर यति ठुलो गाई देखाएको थियो त, लोकल गाई घट्टै घट्ट रहेछन् यो एरियामा। कति धेरै घट्टहरू, घट्टमा इन्द्रेणी परेको छ। हामी ओह्रालो त दौडेर आयौँ, अब 1.5 घन्टा ठाड्डै उकालो जानुपर्छ सानो जानको लागि। यो माट डाँडा हो। यहाँका गाई कति मोटा खाने हेर्नु त। यो गोरु गाई, यो माट डाँडा गाई भैँसी खेल्ने ठाउँ हो है।
हो।
कैयौँ पुस्ताले यहाँ गाई भैँसी पालेर, त्यसकारण पनि कृषि प्रधान देश हो। पशु चौपाईसँग हाम्रो प्रेम छ, सम्बन्ध छ। गाई काट्नु अपराध हो। यहाँका मान्छेले गाई भैँसी केही खाँदैनथे, कुनै जातिले पनि खाँदैन थियो, किनभने यसलाई जीवन जिउने आमा जस्तै आधारको रूपमा लिन्थ्यो बाख्रा बाहेक। हाम्रो यहाँ पनि थियो है,
सबको, यहाँ नभएको कसैको पनि होइन के, टोटलका गोठेरी हो नि।
यहाँ सबैको गोठेरी गाई भैँसी पाल्न आउने असोज कार्तिकमा यहाँ।
हो,
उकालो त म सम्झिनँ, मेरो साथीको ठाउँ हो, उकालो सम्झिनँ। अलिअलि रेस्ट त गर्नु परिहाल्यो।
तर गाह्रो लास्टै छ।
उयो तलतिरको त्यो समूह हो, पुछार गरेर हजुरबुवाहरूको
हजुर हजुर, तलतिरको
त्यहाँ बिचमा, त्यहाँ तलतिर हाम्रो सबै टोटल बाहुनहरूको त्यहाँ बस्तीहरूको थाई भैँसी पाल्ने।
बिचमा थाई भैँसी पाल्ने कहिले के काम महिना?
कार्तिक
कार्तिक मुसिर जब औलबाट गहुँ छरेर आउने नि, अनि यो तातो भित्तोमा घाँस खुवाउने, त्यसपछि माथि लाने।
यहाँ घाँसपात खुवाउने अनि लिएर दिने।
ए यहाँ 2 महिना पालेर।
हो,
हजुर, पल्लो त्यो खोलाबाट यहाँबाट यो पुरै हजुरको भिर हो यो।
अनि यो भिर कसको? यो अरूले काट्न पाउँदैन थियो,
नै अरू कसैले काट्न पाउँदैन यहाँ, छिर्नै अरूले छिर्नै पाउँदैन यहाँ।
हाम्रो मात्रै।
यो पल्तिर त्यो खोला छ, ऊ त्यो बुट्टो देखियो, त्यहाँबाट त्यो खोला छ फेरि त्यो चिरेउठो र अनि यहाँबाट यो पुरा भिङमल गिठा सबै हजुरको यो।
हो है, हाम्रा बुवाहरूले बाहेक अरूले काट्दैन।
अरू कसले छिर्ने, कसले काट्न पाउँदैन, छुनै पाउँदैन यहाँ।
अहिले कसको हो यो?
अहिले चन्द्रबहादुरको
अहिले चन्द्रबहादुर बाहेक अरूले छैन।
अहिले छैन, त्यसकै भाइको भाग भएको छ यहाँ बरु अहिले।
होइन,
हजुरबाले अनौठै गर्नुभयो रहेछ, तल पुछारदेखि माथि लेकसम्म सर्लक्कै आफ्नै।
आफ्नै।
एकदम रमाइलो लाग्यो भाइ। हेर्नु त हाम्रा बुवाहरूको सबै गोठ गोठेरी वनपात, यस्तो संजोग त कहिले जुट्ला र फेरि अवसर आउला र।
हजुरका बुवा जति हामीले गऱ्यौँ न, हाम्रो जति हाम्रो छोरा गर्दैनन्।
साथी कस्तो लागेको छ?
ठाउँ त राम्रो लागेछ, अलिकति उकालो उकालो छ। साथी घर आउने मलाई उकालो लागेको छैन, छन् त अलिअलि जे होस् आराम आराम गर्दै भए पनि गएको
तपाईँलाई अरू केही भएन, धौ मात्रै भए हो।
अलिअलि त्यो त भइहाल्छ नि, हिँड्दा अलिअलि त हुन्छ।
ल उठ्नुहोस् त, कतिको हिँड्नुहुन्छ हेरौँ।
ल जाउँ त, ल जाउँ, ल जाउँ।
हाम्रो बुवाले, आमाले, हजुरआमाले, फुपूहरूले, दिदीहरूले, दाईहरूले मैले खुब दुःख गरेँ भन्थे, मैले भन्दा हजार गुणा दुःख गर्नुभएको रहेछ। यहाँ हेर्नुहोस् त, सधैँ 10-11वटा भैँसी दुना हुन्थे, लैना हुन्थे भन्नुहुन्थ्यो हजुरआमाले। कारण यो रहेछ। हे राम, उकालीमा हिँड्नुपर्ने गढी गाउँको बाटो नआऊ भने रहर लाग्छ बाबुबाजेको माटो। ए आज म नै कुद्नु पर्ला मिलन भाइको साटो। बाबुबाजेले यहीँ खान्थे सिस्नो ढिँडो आटो। ए होइन भने कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई। ए बिहान उठ्दा बित्तिकै 8 बजे हजुर गढी गाउँतिर गयो, सिँगै गढी गाउँ घुमेर फर्किँदा 1:30 भयो। हिँड्यो हजुर घुम्दै डुल्दै बाल्यकालको तालमा, अब हामी एकछिनमा पुग्छौँ माथि नयाँ खालमा। ए होइन भने कलिलो तामालाई सोध रामलाई। पहिला पहिला यहाँ धेरै रुख थिए, आजभोलि रुखहरू फेरि हुर्किने क्रम हराएछ, सायद के कारणले हो थाहा छैन। तर अहिले जताततै वनमाराको मात्रै विकास भएको छ। वनमारा नियन्त्रण गरिएन भने भोलि पर्सि एउटै पनि बिरुवा हुने छैनन्। यो ठाउँ कस्तो माथि बाँस, रैँच, गुराँस, काफल, चुत्रा, ऐसेलु, तिजु सब हुन्छ माथि। तल सास, सल्लो, साल, मालु हुन्छ। तराई खोज्न जाने हो भने तल गढी गाउँ, हिमाल खोज्न जाने हो भने मालिका, अनि पहाड खोज्न जाने हो भने डाँडा छान्ने, सबै यहाँ मिलिया छ। ए दिदी कस्तो लाग्यो, कस्तो लाग्यो नानी? हामी हिँड्न सक्दो रहेछ कि नै?
एकदम रमाइलो। तपाईँ त सक्नुहुँदो रहेछ।
मलाई त मतलबै छैन, म त दौडिन्छु। मसँग लगातार काठमाडौँको 3 कुने जन्मिएर यसरी आउन साथी साथीलाई पाती लगाइदिएँ मैले है।
ल ल
24 सालको मान्छे पाती लगाइयो है।
ल ल।
लाउनुहोस् पाती, लाउनुहोस् तपाईँलाई पाती। यिनै सल्लाह बढेर ठुल्ठुला हुने हो, अहिले बढ्नै छोडे यी सल्लाहका बुट्टा। हामी अहिले गढीगाउँ यताबाट गएको थियौँ, अहिले यताबाट आयौँ। यहाँलाई हेर्दा तल के गाउँ होला जस्तो छ, तल सुन्तला बारी गढीगाउँ देखिहाल्नुभयो। यो बारी अमृता लामिछानेको।
यो चाहिँ हाम्रो अङ्कलको घर, पुर्ख्यौली घर, घर मुली।
हामी यहाँबाट छौँ।
हामी यहाँबाट छौँ।